हेलो साथीहरू, अहिले बिहानको चाहिँ 7 बज्न लागेको छ। आजको मेरो यात्रा चाहिँ कुलेखानीसम्म हुनेछ र यो मेरो पहिलो भ्लग पनि है। सबैजनाले यसो हेरेर साथ दिनुहोला। आजको मेरो यात्राको सहयात्री चाहिँ होन्डा एक्स ब्लेडले साथ दिइरहेछ। ल अब चाहिँ स्टार्ट गरौँ। म्याम अनि शङ्कर सरहरूसँग चाहिँ हाम्रो यो बालाजु चोकमा भेट भएको छ र यहाँबाट फेरि हामी यात्रा अगाडि बढाउँछौँ र हाम्रो अरू साथीहरू चाहिँ पर माछा पोखरीमा भेट्ने सल्लाह छ। अब त्यहाँ गएर भेट हुन्छ अरू साथीहरू। यसो हाई भन्छ शङ्कर सर, आउँछ नि भिडियो। चाहिँ हामी बालाजु चोकमा फेरि भेला भएको छ, छजना भयो। अनि चाहिँ फाइनल्ली बेलबी सर नै आइपुग्नु भएको छ र हामी अब चिया खाने क्रममा छौँ माछा पोखरीमा। अब यसबाट फेरि हाम्रो यात्रा अगाडि बढ्छ। अब हाम्रो चाहिँ साथीहरू अब बाइक कम भएर बाइक नपुगेर मान्छे धेरै भयो, बाइक नपुगेर लास्टमा बुलेरोमा हिँड्न परेको छ। अब यस्तै छ है आजको टुर चाहिँ लास्ट चाहिँ अविस्मरणीय हुने भयो। आजको यात्रा चाहिँ लास्टै रमाइलो हुने भयो। ल ल आमामा।
ओहो भयो त ठ्याक्क।
तपाईँ उहाँ आइपुग्नु भएको अहिले तपाईँ सिस्टर, तपाईँ नडराउनु ल हाम्रो गाडी।
मेरो ब्याग कता राख्नुभयो?
होइन तपाईँलाई ठिक हुँदो रहेछ सर, मैले ठुलो किन भन्नाइ होस् भनेर छोपोस् भनेर कि तपाईँलाई ठिक हुँदो रहेछ त।
राम्रो छ नि हजुरको, सेफ्टीको लागि।
बरु यहाँमा आएर ब्लड दिन्थ्यो अलिकति भए नि।
ए दससम्म त सकिसक्यो ब्लड दिएर।
यस्तो बिजोग रमाइलो छ अनि।
त्यही त।
शङ्कर सर यो त लास्टै अविस्मरणीय होइन।
ओ तामाङ चाहिँ कहाँ भएको एक्लै?
लास्टमा चाहिँ हामी यसरी ट्राभल गर्नु परेको छ साथीहरू। आज अन्तिममा आएर हाम्रो चलिरहेको छ, झनै रमाइलो छ।
क्यामेरा त खतरा आउँदो रहेछ सरको नि। अलि यतै गर्नु ल मोबाइल चाहिँ फेरि।
लास्टमा यात्रा यसरी भएर चाहिँ हाम्रो काठमाडौँबाट
उता उता
के भन्छ धादिङ।
उता
हो सागर सर, आज फिलिङ्स कस्तो भएर छ तपाईँलाई भन्नु त? आजको
आजको फिलिङ ह्याप्पी, खुसी लागेको छ साथीभाइहरूसँग।
एकदम खुसी लाग्छ।
अब
एकदम आज यो भनेको एकदम यादगार हो हाम्रो, एकदम रिमेम्बर।
हामी जेन्युन मान्छे हो नि, जेन्युन यात्रा गर्नु हिँडेको। शेष गर्दै हाम्रो चाहिँ अब अगाडि यात्रा सुरु हुन्छ। साथीहरू यसरी चढिरहनु भएको छ, कोही यसरी उठिरहनु भएको छ, कोही यसरी लिइरहनु भएको छ। साथीहरूको कसैको हालत चाहिँ यस्तो भएको छ है, यसरी गाडी चढेर लागेर यस्तो है, यता दिदीले लिइरहनु भएको छ, यता साथीको यस्तो हालत छ।
घुमिन।
भिडियो।
क्यामेरा अन गरेर नि दिइरहनु भयो।
Oh my God.
सुन्नु सर, भिडियो।
हजुर हजुर सर, ओ सागर सर यता हाल्नु त, हामी कहाँ आइपुग्यो अहिले?
हाम्रो अहिले इन्द्र सरोवर मार्क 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 मार्क
इन्द्र सरोवर वान मार्ग होइन?
वान मार्क
हाम्रो साथीहरू यता खाना खानलाई खोजिरहनु भएको छ।
धुलो भएर
तपाईँ के खाना? होइन, फिस, चिकन, मटन,
हामी होटलमा खाना अर्डर गरेर चाहिँ अब केही समय पुलतिर घुम्न जान्छौँ, तबसम्म चाहिँ हाम्रो यता खाना पनि रेडी हुन्छ। अनि हामी खाना खाएर फेरि तल बोटमा खेल्न जाने प्लान गरिरहेछौँ।
मेरो साथीहरू चाहिँ यसरी फोटो खिचेर यहाँ इन्जोय गरिरहनु भएको छ।
सागर सरको होइन फेरि
हाम्रो सागर सर चाहिँ उहाँ एकदम sport cameraman. Oh my god, oh my god.
Cameraman खैको त अनि मलाई खिच्दै दिनु केटाहरूले अलि उता पछाडि के
होइन, अलिकति माथि पनि गएर आउन यार।
पखान एकछिन फोटो खिच्ने खिच्ने भिडियो बनायो कि फोटो?
भिडियो नि
भिडियो बना।
ए फोटो होला भनेर झन्
अरे यसको पछि आउ दिन्छ नि त।
यो चाहिँ हाम्रो पहिलो भिजिट हो यो कुलेखानी ड्यामको। अनि त्यही माथि पुलमा छौँ हामी अहिले।
Welcome to visit Kulekhani.
Please sir, one take please, please sir.
भयो
Oh sorry sorry.
ल।
कस्तो होला यार।
कसले हल्लाएको के पुल चाहिँ भने
भोला पछि जोड्नु होला यार।
होइन, अघि उहाँ त फ्रेसमै हुँदा नि बनाउनु भएको थियो।
बाटो बनाएको त हामीले उता पुरै
तपाईँहरू पो भित्र बस्नुभयो, केही थाहा छैन।
हामी त गाउँदै आउँदै धुलो खाँदै अक्सिजन कम लिएर
ओ
सरी उड्यो रेलै छुन होइन बादल
बादल छुनलाई। अब हामी बोट ड्राइभ गर्छौँ होइन,
कहाँ
एउटा बोट लगेर जाउँ अनि हामीलाई हस् कता कता। यहाँबाट चाहिँ हामी एक राउन्ड कुलेखानी ड्याम घुम्नेछौँ, त्यसपछि चाहिँ हामी फेरि काठमाडौँ फिर्नेछौँ रिटर्न। यहाँ कुलेखानी हामीले चाहिँ एउटा बोटको टिकट लिइसकेका छौँ। अब 8 9 जना, 3 4 5 7 8 जनाको टोली छौँ हामी। अब एउटा बोटको टिकट आइसकेको छ, उहाँले चाहिँ फोटो खिचिरहनु भएको छ, उहाँले खिचिरहनु भएको छ, उहाँ हेरिरहनु भएको छ, उहाँहरू हेरिरहनु भएको छ। टिकट आइसकेको छ। ल निस्क्यो हाम्रो बोट निस्क्यो, अब हामी हिँड्यो।
कहाँ
यो भएपछि जति पनि डुब्दैन के, यसले कति घन्टासम्म यसको हुन्छ कि क्यापेसिटी।
ए यतातिरको त्यो मोटो मोटो अनि पातलो पातलो मिलाउनु पर्छ।
ल
मोटो पातलो मोटो पातलो।
ल सागर सर, ए के अरे शङ्कर सर यता भिडियो बनाउनु त, मेन आजको टार्गेट यही हो होइन।
खोइ ल्याउन आइफोन ल्याउनु यहाँ झऱ्यो भनेदेखि के नै हुन्छ र।
यो पियर क्लासको हाम्रो ग्रुपलाई जलाउनु पर्छ क्या,
खोज्नु चाहिँ कहाँ जाने हो र?
जलस जलाउनु, जलस जलस।
उता चाहिँ कति पर्दो रहेछ हौ, त्यो पनि राम्रो रहेछ त,
त्यो 600 अरे भने आधी घन्टा दुईजना।
600 त्यो।
त्यो त फिलिलीको थियो है।
हामी चाहिँ यसरी बोर्ड खेल्यो, त्यसपछि
बोर्ड सोर्ड खेल्दैछौँ।
मन्तव्य जो हाम्रो पियर क्लासका स्टुडेन्टहरू जुन आउनु भएन उहाँको लागि के
ल आउनुहोस् समीक्षा म्याम, कति जानुभयो?
बाट फोटो खिच्नु नि छिटो,
ल सागर सर आउनुहोस्, ल आउनुहोस् बोटमा। ल
मान्छे बस्नुहोस् न पख एकछिन।
ल अब चाहिँ हाम्रो यो फाइनली आजको टार्गेटै यही हो है, हामीले घुम्ने टार्गेटै यही हो। त्यही भएको हुनाले अब हामी चाहिँ निस्किसक्यो त बोट त बाँड्नु भएको छ। उहाँ चाहिँ हाम्रो ड्राइभर हुनुहुन्छ।
कसको हो यो?
अनि
8 जनाको।
उहाँ बेलबी सर,
तर आनन्द हुन्छ है।
गुरुङ।
हजुर तलै बस्नुपर्ने हो।
हेलो सुनिल सर, तल तल
ल अब चाहिँ हामीले बोट रिजर्भ गरिसकेका छौँ होइन, होइन अब हामी बोटमा जान तयारी छौँ। यो फर्स्ट एक्सपिरियन्स हो है त है।
म त यहाँ बस्ने के।
म यहाँ बस्ने है।
यतिको अफरोड चाहिँ
अब भने चाहिँ हामी कुलेखानी ड्याम घुमेर यो चितलाङको बाटो हुँदै लास्टै अफरोड रहेछ, तर एकदमै रमाइलोसँग चाहिँ काठमाडौँ फर्क्यौँ। आजलाई चाहिँ अब यति नै।
यतिको अफरोड चाहिँ कमै हिँडेको गाडी
सबैजनाले हेरेर साथ दिनुभएकोमा धन्यवाद।
चिकन जोगाउने कि बियर जोगाउने, आफ्नो ज्यान जोगाउने यार यसरी त।
उहाँ चलाउन हो अघि उता नजाउँ भनेर रिसायो।
राम्रो।
म चाहिँ सेफ भएँ अब। म चाहिँ सेफ भएँ, यति भएपछि म चाहिँ सेफ भएँ।
यो बाटो त अलि माथिसम्म यस्तै हो, पिच छ त्यही।
म चाहिँ सेफ भएँ है, यति भएपछि।
यति भए सेफ हो।
के छ?
उठाउँ उठाउँ, अब उठाउँ। यहाँ मलाई अप्ठ्यारो भयो क्या, मलाई अप्ठ्यारो भयो त।
है। दुश्मनको लागि हात फलाम छ, साथीको लागि सलाम छ, थाहा छ?
छ त सलाम त नि। अहिले पो गाह्रो छ यहाँ। अफ गर्नु, अफ गर्नु भिडियो।
बाई बाई, आजलाई बाई बाई धुलो उडाउँदै।